दिदी आउँदै हुनुहुन्छ हाम्रो घर मलाई भेट्नु। अनुहारको यो चमक धमक। बिहान बिहानै किन हाँस पोलिरहेछन्?
यस्तो छ मेरो।
बा होला, हामीले त न्यु इयर मनाएनौँ होइन।
ए हाम्रो माछा आइसक्नु भयो हाम्रो।
Hello everyone, good morning, welcome छ हजुरहरूलाई हाम्रो अभियान्सा युट्युब च्यानलमा। म आइसकेको छु अनिसा हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। बिहान बिहानै घाम यति झुल्किरहेको छ, सो बिहान बिहानै आइसकेको छु म हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। आज बिहान बिहानै किन त मेरो अनुहार यति चमक किन त? किनकि साथीहरू, किनकि आज मेरो मम्मी अनि मेरो बाडी अनि दिदी आउँदै हुनुहुन्छ हाम्रो घर मलाई भेट्न। सो त्यही भएर आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु, यति खुसी यति जोस जाँगरको साथमा।
हाँ, ये बड़ी अच्छी बात कही आप।
साथीहरू, हाम्रो यहाँ हाँस पोल्ने कार्यक्रम भइरहेछ होइन, यता हेरिदिनु त। बिहान बिहानै किन हाँस पोलिरहेछन् त? किनकि बेलुका ढिलो हुन्छ मेरो बुढा अफिसबाट आउन। सो त्यही भएर हामी चाहिँ यसरी बिहान बिहानै हाँस पोल्दैछौँ। कस्तो दुवा यार छ। सो गाइज, म चाहिँ रेडी भएर आइसकेँ। अब आज चाहिँ म धेरै नै खुसी जस्तो देखिरहेको छ मेरो अनुहारको यो चमक धमक।
वाह क्या सीन है, वाह क्या सीन है।
अभियसली खुसी भइहाल्छ नि होइन, मम्मी आउँदैछ यार, मेरो मम्मी आउँदैछ भनेपछि म खुसी हुन परेन त। अनि के गाई, तपाईँहरू चाहिँ न्यु इयर कसरी मनाउनु भयो? I wish राम्रैसँग मनाउनु भयो होला। हामीले त न्यु इयर मनाएनौँ होइन, त्यस्तै त्यस्तै भयो। सो हामीले न्यु इयर मनाएनौँ, न्यु इयरको भ्लग पनि बनाएनौँ, के गर्ने अब त्यस्तै भयो, फेरि फेरि बनाउँला होइन। अनि मलाई चाहिँ के भएको छ, कस्तो निन्द्रा लगाइरह, अल्छी लगाइरह, निन्द्रा लगाइरह। अब के गर्नु, काम छ तर अलिअलि होइन। ए यस्तो छ मेरो रुमको हालत। रुम त ठिकै ठिकै छ, कपडाहरू पट्याउनु छ साथीहरू, तर मलाई जाँगर लागेन, निन्द्रा ला मलाई अल्छी लगाइरह। तर के गर्नु, काम त गर्नु पऱ्यो नि त, सफा गर्नु पाहुना आइरहेको छ। रुमको हालत यस्तो भयो भने के भन्छ होला मलाई, कस्तो अल्छी रहेछ यो भन्यो भने गाह्रो हुन्छ नि त होइन। सो म चाहिँ अब कपडा सपडा पट्याउन पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ, कपडा सपडा पट्याउन पऱ्यो। सो साथीहरू, म चाहिँ लागेँ कपडा पट्याउन। यहाँ चाहिँ मम्मीहरू गर्मी भएर आउँछ नि त, घाम छ धेरै गर्मी हुन्छ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ कागती घोल्नलाई, कागती पानी दिनलाई चाहिँ चिनी घोलिरहेको छु, चिनी घोलेर राख्छु। अब पछि आएपछि कागती दिन्छु। टक्क पानी सानी चिनी पग्लेर बस्छ नि त आउन्जेलसम्म, त्यसको लागि चाहिँ मैले यसरी चिनी पानी पहिला घोलेर राख्छु। अनि पछि चाहिँ आएपछि मम्मीहरू आएपछि बल्ल कागती निचारेर टक्क दिन्छु कागती पानी। चार्ज पनि रेडी भइसकेको छ, भिडियो बनाउँदै। अनि साथीहरू, मेरो मम्मी पनि आइसक्नुभयो। म मेरो युट्युब फ्यामिलीहरूलाई नदेखाउने कुरा त भएन। सो म मेरो युट्युब फ्यामिलीहरूलाई पनि मेरो मम्मी, मेरो बाडी अनि दिदीलाई पनि देखाउने छु। सो welcome छ मम्मीहरूलाई मेरो युट्युबमा पनि।
टाटा, आइसक्नुभयो हाम्रो घरको पाहुनाहरू, मम्मी। नाना आइज त, कहाँ हो तिमी?
अनि हामी यहाँ माछा फ्राई गर्न जान लाग्छौँ। हाम्रो यो माछा म्यारिनेट हो कि
के हो के हो?
आउँदैन मलाई के भन्छ यसलाई। सो यहाँ हाम्रो तेल तात्दैछ। यहाँ मैले माछा चाहिँ अघि नै मसला ससला मिलाएर चाहिँ फ्रिजमा राखेको थिएँ। म्यारिनेट हो कि के हो नहीं पता, नहीं पता मुझे। सुरुमा चाहिँ एउटा ट्राई गर्नु पर्यो है। ओइ ओइ ओइ, यहाँ हाम्रो माछा फ्राई हुँदैछ। यहाँ हाम्रो दिदीले मलाई हेल्प गरिराख्नु भएको छैन। यहाँ दिदी बहिनी यहाँ कता यस्तो क्यामेरा त्यसमा पऱ्यो क्या हो? ए फर्चिनेलाई खाऊ कहीँ त फाक्या सोही तक जामा ल। अनि साथीहरू, यो चाहिँ मेरो माइतीको कोसेली होइन। यहाँ मेरो बुढा, अनि यहाँ आलु पनि ल्याइदिनु भएको छ हाम्रो मम्मीले। अनि एउटा हाम्रो अझै छ फ्यान छ जुन कि हामी जोडिसकेका छौँ है। आज चाहिँ मेरो बुढा भ्लगमा भर्खरै आउनुभयो। सो welcome छ हजुरलाई पनि हाम्रो अभियन्सा युट्युब च्यानलमा।
धन्यवाद सबजनालाई।
ल अनि हामी चाहिँ यसरी बाटो बाटो
हेलो।
के भन्छ घाम ताप्दै हावा खाँदै हिँडिरहेछ बाटो बाटो। ऊ यहाँ चिल्लर पार्टी ग्याङ छ, पारा भन्नु त।
म होइन है फेरि।
यहाँ चाहिँ हाम्रो मामीहरू,
हाम्रो यो खानेकुरा हो।
यहाँ खानेकुरा हो।
ए हो, यहाँ सपिङ गरिरहेको, यहाँ सपिङ गरेर राखेर हामी यहाँ अनि हामी घर जान्छ।
सो हामी बाटो बाटो डुलिरहेको छौँ होइन। यो चाहिँ दिदी हो है, मम्मीहरूमा होइन। अनि हामी चाहिँ हिँडिरहेको छौँ यसरी बाटोमा हावा खाँदै। ऊ त्यहाँ जङ्गलमा त आगो लागेको रहेछ यार, ऊ त्यहाँ आगो पनि लागेको रहेछ यहाँ जङ्गलमा।
खानेकुरा खाने।
ल टक्क लाएर यहाँ भात खाने कार्यक्रम चल्दैछ। चेस हो असिल। कि बियर फिता बारी। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै होइन। सो सबैलाई बाई बाई, गुड नाइट। यहाँ चाहिँ हाम्रो गफ चलिरहेछ नि त, सो त्यही भएर यसो गफसफ गर्नु पर्यो, गफसफ गर्नु पर्यो। सो आजको भिडियो यति नै। सबैले लाइक, सेयर, सब्सक्राइब अनि के भन्छ कमेन्ट गरिदिनु होला। So bye bye and thank you everyone.